गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बाँचुन्जेलसम्म रिस, राग र डाहा मनमा पालेर के नै हुन्छ र भन्दै आफ्नो विचार राखेकी छिन्। उनले लेखेकी छिन्, म त झन उठ्नै लाग्दा बेसरी ठेस लागेर लडेकी चेली पो हुँ त। मलाई उठ्नलाई धेरैले हात दिनुभएको छ, साथ दिनुभएको छ। यसकारण म संसारकै भाग्यमानी छु झैँ लाग्छ। उनले असफल हुँदा खुसी हुनेहरू धेरै भेटिने भन्दै थोरै पनि सफलता मिल्दा खुट्टा तान्नेहरू झनै धेरै भएको उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, म चाहन्छु सबै कलाकारहरूलाई सफलता मिलोस्, उहाँहरूको गीत चलोस्, फिल्म चलोस्, रुँदै हिँड्न नपरोस्। समीक्षाले सबैको फिल्म चलोस् भन्दै कामना गरेकी छिन्। सामाजिक सञ्जालमा उनको यो भनाइमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। कामको कुरा गर्नुपर्दा समीक्षाको करियर अहिले सुखद तरिकाले अगाडि बढिरहेको छ। उनी तीजमा साङ्गीतिक कार्यक्रमका लागि जापान जाने तयारीमा छिन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको it's my so कार्यक्रमका सञ्चालक सुरज सिंह ठकुरी अहिले यो सोसँग आबद्ध छैनन्। यो सोको पहिलो भाग ओसिन सिटौलाले सञ्चालन गरिन्। ओसिनले सञ्चालन गरेको पहिलो सो नै अहिले आलोचित बनेको छ। पहिलो भाग नै विवादित भएपछि यो सोका पूर्व होस्ट सुरज सिंह ठकुरीले मुख खोलेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, म यो स्पष्ट पार्न चाहन्छु कि अब कुनै पनि हैसियतमा सोमा आबद्ध छैन, या त होस्ट या त प्रमुख कार्यकारी निर्माताको रूपमा। मलाई हालको कार्यक्रममा केही दुर्भाग्यपूर्ण टिप्पणीहरूबारे सचेत गराइएको छ, जसले मलाई चिन्ता उत्पन्न भएको छ। म यो कार्यक्रममा संलग्न छैन र यी घटनाहरूमा मेरो कुनै पनि संलग्नता थिएन भनी दोहोर्याउनै पर्छ। सुरजले आफूलाई वर्षौंदेखि देखाएको माया र समर्थनका लागि आभार व्यक्त गरेका छन्। उनले अगाडि लेखेका छन्, म यति मात्र भन्न सक्छु कि मेरो 23 वर्षको समर्पण, इमान्दारिता र मेरो ब्रान्डप्रतिको वफादारी ध्वस्त भएको छ। उनले आफू नयाँ सोको हिस्सा बन्न नचाहेको पनि उल्लेख गरेका छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनमा प्रसारण भएको it's my so नामक कार्यक्रममा आफ्नो नाम मुछिएपछि आपत्ति जनाइन्। दुई चर्चित नायिकाहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले केही कलाकारहरूको विषयमा आपत्तिजनक टिप्पणी गरे। उनीहरूले नायिका जसिता गुरुङ, नायक अनमोल केसीदेखि नायिका पूजा शर्माको व्यक्तिगत विषयमा अनावश्यक टिप्पणी गरेका छन्। आफ्नो नाम मुछिएपछि नायिका जसिता गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेखिन्। उक्त स्ट्याटसमा 1000 भन्दा बढी प्रतिक्रिया आइसकेको छ। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले साम्राज्ञी र स्वस्तिमा जस्ता नायिकाहरूबाट यस्तो खालको जवाफको अपेक्षा नगरेको उल्लेख गरेका छन्। जसिताले स्ट्याटस लेखेपछि नायिका द्वय साम्राज्ञी र स्वस्तिमाले प्रतिक्रिया दिँदै माफी पनि मागेका छन्। तर साम्राज्ञीको प्रतिक्रिया भने अहिले देखिएको छैन। यसैबीच नायिका शाहले इन्स्टाग्राममा स्टोरी पोस्ट गर्दै जसिता गुरुङले आफ्नो प्रतिक्रिया हटाएको भन्दै बकवास बन्द गर्न आग्रह गरेकी छिन्। उनले लेखेकी छिन्, एक साथीको रूपमा तिमीले मलाई वर्षौंसम्म मानसिक रूपमा सताउने मानिसहरूसँग ह्याङ आउट गर्यौ। म छक्क थिएँ, तर त्यो तिम्रो रोजाइ हो। सोको बारेमा भन्नुपर्दा त्यो होस्टले मजाको लागि प्रश्नहरू सोधेका थिए र हामीलाई थाहा नभएको कुरा बमझैँ खसालेका थिए। तिमी वा अरू कसैलाई चोट पुर्याउने मनसाय थिएन, तर तिम्रो भावनालाई बुझेर र सम्मान गर्दै तिमीले आफ्नो भावना पोस्ट गरेपछि तुरुन्तै माफी मागेको थिएँ, जुन असल मनसायले गरेको थियो। साम्राज्ञीले आफूले लेखेको प्रतिक्रिया जसिताले हटाएको आरोप समेत लगाएकी छिन्। उनले जसितालाई बकवास बन्द गर्न चेतावनी समेत दिएकी छिन्। जसिताले प्रतिक्रिया हटाएको आरोप साम्राज्ञीले लगाएपछि हामीले जसितासँग यो विषयमा सोध्यौँ। यो विषयमा जसिताले भनिन्, म किन उनले गरेको प्रतिक्रिया हटाउँछु? साम्राज्ञीले त मैले स्ट्याटस लेख्ने बित्तिकै मलाई इन्स्टाग्राममा ब्लक गरेकी थिइन्। पछि उनले माफी मागिन् र आफै हटाइछन्। मैले उनको प्रतिक्रिया हटाएकी होइन। जसिताले साम्राज्ञीको माफी मागेको प्रतिक्रिया नहटाएको बताइरहँदा साम्राज्ञीले भने आफ्नो प्रतिक्रिया हटाएको आरोप लगाएकी छिन्। अब यसले यी दुई नायिका बीचको विवाद अझै लम्बिने पक्का छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाल आइडल 5 का विजेता करण परियारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै निवासमा बोलाएर भेट गरेका छन्। भेटका क्रममा प्रधानमन्त्री दाहालले करणलाई गिटार उपहार दिएका थिए।
भेटका क्रममा प्रचण्डले आफूलाई गीत, सङ्गीत र खेलकुदमा विशेष रुचि भएको बताएका थिए। उनले आफूले यस्ता खालका कार्यक्रमहरू हेर्ने गरेको पनि बताएका थिए। उनले विजेता परियारको साङ्गीतिक करियर सुखद हुने विश्वास व्यक्त गरेका थिए। साथै उनले परियारको सङ्गीत साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास समेत व्यक्त गरेको बुझिएको छ। बर्दियाको सामान्य परिवारमा जन्मिएका करणले केही दिन अगाडि सम्पन्न नेपाल आइडल 5 को टाइटल जितेका थिए।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।